हिजो पटक पटक संसद विघटन गर्नेहरूले अहिले संसद पुनर्स्थापनाका कुरा गर्नु जस्तो हास्यास्पद कुरा अरू केही हुन सक्दैन। म ती साथीहरूलाई यस्तो वितण्डाको पछि नलाग्न र आजको यथार्थलाई स्वीकार गरेर यो निर्वाचन सफल पार्न म आग्रह गर्न चाहन्छु। मैले कुनै यहाँ आवेग र आक्रोश व्यक्त गर्दै छैन, यथार्थ यही नै हो। र नेकपा एमालेका साथीहरूलाई आजको यो यथार्थलाई स्वीकारेर निर्वाचन सफल पार्न आउनुहोस्, सबै मिलेर बृहत सहकार्य गरौँ। यो नै देशको संविधानको लोकतन्त्रको रक्षाको अहिलेको सबभन्दा उत्तम विकल्प हो। यसलाई भान्ने दुचेष्टा कसैले नगरौँ। कतिपय मानिसहरूले भन्ने गर्छन् पार्टी अध्यक्ष छोड, म पार्टी अध्यक्ष मात्रै होइन, के बलिदान गर्नुपर्छ म तयार छु। आजै म तपाईँहरूको अगाडि घोषणा गर्न चाहन्छु, देश बच्न पर्यो। हामीलाई अध्यक्ष पद कार्यकारी यो धेरै सानो कुरा भइसक्यो। मैले यिनै कुरा विचार गरेर नै केन्द्रीय समितिलाई आयोजक समितिमा, अध्यक्षलाई संयोजक र अधिवेशनसम्म जाँदा जे परिवर्तन गर्नुपर्छ जस्तोसुकै त्याग गर्न म तयार छु, मैले भनिराखेको छु। र म सबैलाई पनि राष्ट्रको निम्ति त्याग, देशको निम्ति त्याग गर्न तयार रहन पनि म सबैसँग अपिल गर्न चाहन्छु।